अरू यदि म माथि हाँस्छन्, अरूले आफ्नो एकछिनको लागि भए पनि दुःख बिर्सिन्छन् हो भने म हँसाउन तयार छु। मेरो पछि दुनियाँ विश्वकै दुनियाँ किन नलागोस्, तर हँसाउन छोड्दिनँ। यदि कसैको गाली पचाउन नसक्ने भए त आज सायद म यो ठाउँमा हुँदिनँ थिएँ क्या। त्यो अरूले गाली गर्छन्, अरूले के भन्लान् भन्ने डरले होइन।
तपाईँले म्युजिक भिडियो गरिसकेपछि तपाईँको चर्चा त चुम्मिएको छ, अब छिटै फिल्म पनि खेल्दै हुनुहुन्छ अरे भन्ने पनि हल्ला छ एक किसिमको बजारमा, यो चाहिँ के हो खासमा?
भविष्यमा के के हुन्छ त्यो कुरा मलाई नसोध्नुहोस्। म कुनै पनि ज्योतिष पनि होइन, भगवान पनि होइन, होइन?
हजुर।
मेरै मृत्यु कहिले आउँछ भनेर मलाई स्वयं आफैलाई थाहा हुँदैन। अब भोलि चाहिँ यो मैले कार्य गर्दैछु है भनेर कसैलाई भन्यो भने आजै मेरो फ्याट्ट मृत्यु हुनसक्छ। जिन्दगीको केही भर छैन। त्यही भएर चाहिँ अब भविष्यको कुराहरू चाहिँ भविष्य अब हुँदै जान्छ, त्यसपछि देख्दै जानुहुन्छ दर्शकहरूले, यो भनिराख्नुपर्ने जरुरी छैन।
तपाईँ भन्दा भन्दा अलिकति साहित्यिक पनि हुनुभएछ, अलिकति आध्यात्मिक पनि हुनुभएछ कि क्या हो? यो पछिल्लो समय सायद 1.5-2 वर्ष जति भयो होला तपाईँको र हाम्रो भेट नभएको, यो बिचमा चाहिँ एकदमै धेरै परिवर्तन हुनुभएछ तपाईँ खासमा है?
अब राम्रो सोच विचार हुनुपर्छ, हामी एउटा चेतनशील प्राणी भएको हैसियतले पनि हिसाबले होइन।
हजुर।
त्यही भएर चाहिँ अब यो जुन एउटा तपाईँले भन्नुभयो नि त, अब यस्तो तपाईँले जस्तै के के मोटिभेसनलहरू सुन्नुहुन्छ, त्यही भन्नुहुन्छ, सबैको सोच राम्रो हुनुपर्छ क्या, त्यही हो।
हजुर। ओके, अहिले तपाईँको सोचाइ चाहिँ एकदम परिवर्तन हुँदैछ।
परिवर्तन त अब पहिला पनि थियो। पहिला चाहिँ मलाई के लाग्थ्यो भने नि, दुनियाँको लागि अरू यदि म माथि हाँस्छन्, अरूले आफ्नो एकछिनको लागि भए पनि दुःख बिर्सिन्छन् हो भने म हँसाउन तयार छु, चाहे हजारौँ मेरो पछि दुनियाँ विश्वकै दुनियाँ किन नलागोस्, तर हँसाउन छोड्दिनँ भन्ने हिसाबले हिँडेको होइन।
ओके।
अहिले चाहिँ अब के अब आफूले पनि त्यो रियल लाइफ थियो पहिलाको मेरो होइन, अब चाहिँ रियल लाइफ पनि अब कस्तो हुन्छ होइन, रियल लाइफमा पनि जिउनुपर्छ भन्ने लाग्छ मलाई।
ओके, अब तपाईँले दर्शकलाई त धेरैलाई हँसाउनु भएको छ, अब धेरै पछि मिडियामा जोडिनु भएको छ, तपाईँको गीतहरू होइन, त्यसपछि सबैभन्दा बढी त त्यो नागिनवाला धुन नै होला सायद, एकदम धेरैले रुचाउनु भएको छ। सकिन्छ आज केही गर्नलाई, किनभने धेरै पछि मिडियामा जोडिनु भएको छ।
अनि त्यस्तो आजभोलि चाहिँ मैले कुनै पनि एक्टिभिटिज नगर्ने भनेको छु।
ला किन
त्यसै
गाली आएर?
गाली भन्दा पनि त्यस्तो पहिलाको जस्तो अब यो गर्छु त्यो गर्छु भन्ने लाग्दैन क्या मलाई।
कुनै गीत त गाउन सकेला नि त आज, गाइदिनुहोस् न, धेरैजना प्रतीक्षारत पनि हुनुहुन्छ के।
नगाउने, अबदेखि चाहिँ कुनै पनि एक्टिभिटिज नगर्ने मिडियामा भनेर मैले।
किन नि त्यस्तो कमेन्टहरू पनि पढ्नुहुन्छ हो तपाईँले? खासमा कमेन्टहरू कसैले चाहिँ एकदमै धेरै गाली गरेर कमेन्ट गर्छन्, ती गाली गरेका कमेन्टहरू पचाउन नसकेको भएर हो तपाईँले अहिले यसरी इग्नोर गर्नुहुन्छ?
यदि कसैको गाली पचाउन नसक्ने भए त आज सायद म यो ठाउँमा हुँदिनँ थिएँ क्या है। त्यो अरूले गाली गर्छन्, अरूले के भन्लान् भन्ने डरले होइन, तर अब चाहिँ मलाई पहिलाको जस्तो इनर्जी आउँदैन क्या, केही गर्छु भन्ने इनर्जी आउँदैन।
किन त्यस्तो भयो?
किनकि एकचोटि मात्र मान्छेको रहर हुँदो रहेछ क्या, यस्तो गर्छु उस्तो गर्छु यस्तो कमेडी गर्छु भन्ने चाहिँ होइन, त्यही भएर
हजुर हजुर, भनेपछि आज गुराँस नानीको तर्फबाट दर्शकहरूलाई केही पनि छैन।
त्यस्तै भनौँ। आज खास म कुराको लागि मात्र आएको हो, कुनै त्यो एक्टिभिटिज गर्छु भन्ने हिसाबले आएको होइन।
ओके, फेरि धेरैले त घमण्डी भइछिन् गुराँस नानी पनि भनेर भन्नु होला के यो भिडियो हेरिसकेपछि?
भन्नुहुन्छ होइन, कतिले भनी पनि सकेको छ, अब भन्नेले भन्दै गरौँ,
ए ओके, तपाईँ चाहिँ घमण्डी हो कि होइन त्यसो भए?
घमण्डी छैन त्यस्तो।
घमण्डी छैन।
अब त्यो मेरो वहीको कुरा हो नि त, मलाई के गर्न मन लाग्छ होइन, मैले गर्छु।
ओके,
त्यो अब दुनियाँले यो गर त्यो गर भन्दाखेरि चाहिँ अब सबै कुरा नाङ्गिने झाङ्गिने पनि हुन्छ त्यो भित्र होइन, सबै हुन्छ नि त।
ए जस्तो अब तपाईँले केही वर्ष अगाडि दिनुभएका केही अन्तर्वार्ताहरूमा चाहिँ मेरो अनमोल केसीसँग कुरा हुन्छ लगायतका धेरै प्रसङ्गहरू पनि जोडिएका थिए र बिचमा कता कता अनमोलजी र तपाईँका फोटोहरू पनि एकदमै धेरै भाइरल पनि बनेका थिए।
त्यही भएर
त्यो कतिसम्मको सत्य हो त्यो तपाईँहरूलाई नै थाहा होला। अब अहिले चाहिँ कसैले मुभीको लागि तपाईँलाई अफर गर्नुभयो भने को चाहिँसँग चाहिँ एकदम धेरै मुभी गर्न मन छ अथवा को हिरो भयो भने चाहिँ तपाईँ मुभी खेल्नको लागि एग्री हुनुहुन्छ?
अब त्यो त सबै कलाकार आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ नि त होइन।
हजुर हजुर।
अब जोसँग भाग्यमा जुऱ्यो त्यहीसँग खेलिन्छ होइन।
यो ऊ भन्ने चाहिँ छ कि छैन?
अब मलाई अब योसँग खेल्छु, यस्तो उस्तो गर्छु भन्ने अब एउटा सोच मात्र हो। हरेक मान्छेको सोच पुरा हुँदैन, इच्छा त धेरै छ नि त होइन। अमेरिका जाने, कता कता के के गर्ने होइन, को कोसँग भेट्ने, फोटो खिच्ने इच्छा धेरै हुन्छ मान्छेको। हरेक इच्छा मान्छेको पुरा हुँदैन। सायद हामी पनि यदि हामीले सोचले मात्र पुग्ने भए चन्द्रमामा हुन्थ्यो होला क्या होइन। त्यही भएर चाहिँ अब यो भनेको अब जोसँग भाग्यमा जुन कलाकारसँग जुरायो त्यहीसँग खेलिन्छ होला सायद।
यो बिचमा तपाईँको जीवनमा एकदमै ठुलो घटना घट्यो कि क्या हो जस्तो लाग्यो हो? एकदमै धेरै स्पिरिचुअल कुराहरू गर्न थाल्नु भएछ, केही भएको हो गुराँसजी? यो 1-2 वर्षको अन्तरालमा जीवनमा एकदमै ठुला घटनाहरू घट्यो कि क्या हो जस्तो लाग्यो हो?
छैन त्यस्तो।
अनि किन त यस्तो शान्त, तपाईँ त यस्तो हुनुहुन्न थियो, एकदमै धेरै परिवर्तन हुनुभएछ। अघि पनि घमण्डका कुराहरू निस्किहाले, धेरैले घमण्डी बनेछिन् गुराँस नानी पनि भन्नु होला, तपाईँका कुराहरू पनि त्यस्तै छन् के अहिले?
त्यस्तो होइन। अब मैले भनिसकेँ नि अघि पनि, अब बिचमा कुरा निकालेको थिएँ, पहिलाको रिल लाइफ थियो क्या, रिलको मात्र होइन। अब रिलको कुरा सबै साँचो हुँदैन।
हजुर,
अब यो भनेको चाहिँ रियल लाइफ जिउँदैछु।
ओके।
शान्त हुनुपर्छ होइन, राम्रो कुरा राम्रो ज्ञान लिनुपर्छ भन्ने।
ओके, कस्तो लाइफ चाहिँ जिउन चाहनुहुन्छ त तपाईँ त्यसो भए अब अहिले रियल लाइफमा चाहिँ?
रियल लाइफमा शान्त ठाउँमा अनि एकदमै शान्त भएर राम्रो राम्रो कुराहरूको खोज गर्ने, अनि यही हो भगवान्सँग रमाउने त्यतातिर।
ओके। त्यतातिर ए भनेपछि भगवान् मान्न थाल्नुभयो अहिले। कुन चाहिँ भगवान् मान्नुहुन्छ?
महादेव,
महादेव मान्नुहुन्छ। ओहो, के के चिज मनपर्छ महादेवको?
महादेवको त सबै चिज मलाई मनपर्छ होइन। एउटा अब महादेव भनेको संसारको भलाइको लागि होइन, विश्वको भलाइको लागि हलाहल विष पिउने महादेव हुनुहुन्छ नि त।
आज महादेवलाई प्रसन्न गर्नको लागि अब साउन पनि आउँदैछ, केही भन्नुहुन्छ त अथवा केही गर्न चाहनुहुन्छ महादेवजीको लागि? तपाईँ त मान्नुहुन्छ भगवान् उहाँलाई।
मान्छु, अब भगवान्लाई मान्छु भनेर आम दर्शकलाई देखाउनु जरुरी छैन होइन। त्यो भनेको आफ्नो आत्माको कुरा हो, आफ्नो आत्मासँग कनेक्ट भएको कुरा हो।
ओके।
त्यही भएर चाहिँ अब मैले चाहिँ अब भगवान् मेरो पिताश्री महादेवलाई प्रसन्न गर्छु भनेर दुनियाँलाई भजन सुनाउँदै हिँड्ने होइन, दुनियाँको अगाडि पूजा गर्दै हिँड्ने, जता मन्दिर पाएँ त्यतै अब जे मनमा आयो त्यही गर्दै हिँड्नु चाहिँ हुँदैन।
हजुर,
त्यो भनेको एकान्त आत्माको कनेक्सन हो।